आजभन्दा भोलि अझै सुन्दर हुनेछ। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि उपस्थित भइसकेकी छु निकै गजबको अनि प्रेरणादायी भिडियो सामग्री लिएर। मलाई विश्वास छ हाम्रा यी भिडियोहरूबाट यहाँको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव परि नै राखेको छ। आज 2080 सालको तिहारको दिन म त टीका लगाएर पनि यहाँहरूको माझ निकै रमाइलो र निकै प्रभावकारी भिडियो सामग्री लिनलाई उपस्थित भइसकेकी छु। मलाई विश्वास छ पक्कै पनि यहाँहरूको पनि आजको पर्व अर्थात् यहाँहरूको भाइटिका पनि गजबै भयो होला। यहाँहरूलाई भाइटिका अर्थात् तिहार पर्वको धेरै धेरै शुभकामना। यहाँको परिवारमा सुख शान्ति समृद्धि बनिराखोस् कामनासँगै आज पनि म यहाँहरूको लागि निकै उपयोगी भिडियो लिएर उपस्थित भइसकेकी छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै प्रेरणादायी भिडियो हेर्नका लागि आज नै हाम्रो परिवारसँग जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यहाँ पहिला नै हामीसँग जुटिसक्नु भएको छ भने हजुरलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आजलाई राम्रो बनाऊ, भोलिको चिन्ता नगर। यो भनाइ त हजुरले निकै सुन्नुभयो होला। हामीहरूमध्ये धेरैले के भनेका हुन्छौँ, आजमा केन्द्रित भएका हुन्छौँ हैन, आजलाई राम्रो बनाउनतर्फ लागिराखेका हुन्छौँ। भोलि त कसले देखेको छ र, यो पनि त पक्कै तपाईँले सुन्नुभएको छ हैन भने। तर म भने आज हजुरलाई अझै धेरै भोलिका लागि सोच्नुहोस् र भोलिका लागि यी तीन कुरालाई चाहिँ अवश्य पनि साँचेर राख्नुहोस् भन्नका लागि आएकी छु। ती त्यस्ता तीन चिज जसले गर्दाखेरि तपाईँको आज पनि राम्रो हुनेछ र भोलि पनि राम्रो हुनेछ, अर्थात् तपाईँको जीवन त राम्रो हुनेछ, तपाईँ अमर रहनुहुनेछ। यी यस्ता तीन एकदमै एकदमै महत्त्वपूर्ण तीन चिज जसले गर्दाखेरि हजुरको जीवनै एकदमै राम्रो हुनेछ। ती त्यस्ता तीन चिज के के हुन् त, आउनुहोस् म यहाँहरूसँग छलफल गर्ने नै छु। भोलिका लागि तपाईँले साच्नै पर्ने पहिलो र एकदमै महत्त्वपूर्ण कुरा भनेको धन सम्पत्ति। अधिकांश मान्छेले भनेको सुनेका छौँ नि त, भोलि कसले देखेको छ र, भोलि त देखिएको छैन तर भोलि त आउँछ नै, पक्कै पनि हामीलाई थाहा छ भोलि पनि आउनेवाला छ हाम्रो जिन्दगीमा, अझै धेरै खुसी लिएर, अझै धेरै सम्भावना लिएर भने भोलि हामीले नदेखेको जस्तै भोलि के भएर आउँछ हामीलाई थाहा हुँदैन। त्यसैले आज नै हामीले धन सम्पत्ति खर्च गर्दाखेरि होस् अथवा जोगाउँदै गर्दाखेरि, यदि हामीले जोगाउँदैछौँ भने पनि भोलिका लागि सोचेर जोगाउनेछौँ, किनकि भोलिको हाम्रो दिन अझै स्वर्णिम बनाउनु छ, भोलिलाई हामीले अझै सुन्दर बनाउनु छ हैन। र हामीले खर्च नै गर्दैछौँ भने म भोलि पनि बाँच्नु छ, मेरो लागि भोलि पनि सूर्य उदय हुनेछ र भोलिका लागि पनि मैले पुर्याउनु पर्नेछ भन्ने सोचेर हामीले खर्च गऱ्यौँ भने बचत गर्न पनि हामी उत्साहित भएर बचत गर्छौँ, किनकि भोलिलाई अझ राम्रो बनाउनु छ नि त हैन। खर्च गर्दा पनि भोलि आउँदैछ, भोलि मलाई जे पनि पर्न सक्छ, त्यसका लागि मैले भोलिका लागि पनि छुट्याउनु छ अर्थात् बचाउनु छ भनेर हामीले भोलिका लागि सोच्यौँ भने हामी बचतै गर्दा पनि अझ थप उत्साहित भएर बचत गर्न सक्छौँ। र खर्च नै गर्दाखेरि पनि केही सोचेर, केही सम्झिएर र भोलिका लागि सोचेर खर्च गर्दाखेरि तपाईँको भोलि पनि एकदमै राम्रो हुनेछ। त्यसैले भोलिका लागि अवश्य पनि तपाईँले साँच्नु पर्नेछ धन सम्पत्ति। धन सम्पत्ति भोलिका लागि अनिवार्य रूपमा साँच्नुहोला। र दोस्रो र एकदमै महत्त्वपूर्ण कुरा भनेको साथीहरू सम्बन्ध। भोलिका लागि जोगाएर राख्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा भनेको सम्बन्ध। हामी अधिकांशले के भनेको हुन्छौँ, आजमा रमाउँ, आजमा केन्द्रित भएर धेरैभन्दा धेरै मानिसले आजलाई बेटर बनाउने नाममा अथवा आज खुसी हुने नाममा अथवा भोलिको दिन कसले देखेको छ र भोलि जे पनि हुनसक्छ हैन, यो भनाइलाई एकदमै आफ्नो जीवनमा ग्रहण गरिराख्दाखेरि चाहिँ हामी कैयौँ कैयौँ सम्बन्धबाट विस्थापित भइराखेका छौँ, कैयौँ सम्बन्धहरू चुरचुर भएर हटिराखेका छन्। कतिपय अवस्थामा हामीले मिलाउनु पर्ने ठाउँमा मिलाएर मिल्छ भने सम्बन्धलाई मिलाउनु पर्छ, स्वीकार गरेर मिल्छ भने स्वीकार गर्नुपर्छ, सम्झाएर सम्बन्ध सुमधुर हुन्छ भने सम्झाउनुपर्छ। कतै सम्झाउँदै, कतै स्वीकार गर्दै र कतै सम्झिँदै सम्बन्धलाई चाहिँ हामीले जे होस् सकेसम्म चाहिँ कसैसँग पनि हामी विभिन्न आयाममा, सम्बन्धका विभिन्न आयामहरूमा हुन्छौँ, हामी पारिवारिक सम्बन्धमा हुन्छौँ, हामी सामाजिक सम्बन्धमा हुन्छौँ, जुनसुकै सम्बन्धमा हौँ, सकेसम्म एकचोटि जुटिसकेको सम्बन्ध कतै पनि तोड्न नपरोस्, सकेसम्म प्रयास गरौँ त्यो सम्बन्धलाई अझ समधुर बनाउनको लागि, अझ मजबुत बनाउनको लागि प्रयास गरिराख्नुपर्छ, ताकि भोलिलाई अझ बेटर हुनेछ। आज बनेको सम्बन्धले भोलिलाई अझ स्वर्णिम बनाउनेछ। त्यसले गर्दाखेरि भोलिका लागि आज नै यो सम्बन्धलाई टुक्राइहाल्नका लागि, छिनाइहाल्नका लागि कृपया गरेर हतार नगर्नुहोस्। अहिलेको हाम्रो यो पुस्तालाई एउटा नराम्रो आक्षेप छ नि त, अचेलका मान्छेहरूले सम्बन्धको महत्त्व नै बुझ्दैनन् हैन। यो आक्षेपलाई चाहिँ तपाईँ र म मिलेर नै कम गर्नुपर्छ, हजुर र हामीले नै कम गर्ने हो। त्यसैले भोलिका लागि सोचौँ, ए भोलि आज सम्बन्धमा देखिन सक्छन् समस्याहरू, समस्या नै नआउने भनेको होइन नि त, सम्बन्धमा समस्या आउन सक्छन्, कुनै पनि सम्बन्धमा समस्या आउन सक्छ। ठिक छ, आज आएको कुरा अर्थात् भोलि सही पनि हुन सक्छ, अर्थात् भोलिको दिनले चाहिँ यो सम्बन्धलाई अझै मजबुत बनाउन पनि सक्छ। भोलिसम्मको लागि समय दिउँ न त, ठिकै छ, आजको कुरा भइ नै हाल्यो, भोलिसम्मलाई दिउँ न त भनेर जब सम्बन्धका कुरा आउँछन् नि, त्यसलाई भोलिका लागि साच्नुहोस्, पक्कै पनि हजुरले साच्नुहुन्छ। र तेस्रो र एकदमै महत्त्वपूर्ण कुरा भनेको साथीहरू इज्जत। जतिसुकै धन जतिसुकै पैसा भएर पनि किन्न नपाउने एउटै मात्र चिज भनेको के हो त? तपाईँको इज्जत। त्यसैले आजको लागि होइन, पछिल्लो समय धेरैभन्दा धेरैले आफ्नो इज्जतलाई नै दाउमा लगाएर विभिन्न कारणले होस् होइन, आजलाई नै बेस्ट बनाउने, आज नै भाइरल भइहाल्ने चाहना, आज नै एउटा पब्लिसिटी पाइहाल्नु पर्ने चाहनाले गर्दाखेरि भोलिलाई अझ अँध्यारो बनाएको हुन्छ। त्यसैले भोलिका लागि सोच्यौँ भने जब कुरा इज्जतसँग जोडिएको आउँछ नि, भोलिको दिन पनि उदाउनेवाला छ, भोलि अझै सुन्दर हुनेवाला छ मेरो भनेर आज चाहिँ एकदमै जोगाएर, आजै बचाएर होइन, हर तर्फबाट जोगाएर राख्न सक्नुपर्छ, ताकि जब तपाईँले भोलिका लागि कल्पिनुहुन्छ, भोलिका लागि साच्नुहुन्छ, तब तपाईँले इज्जतलाई सम्मान गर्नुभयो भने इज्जतले तपाईँलाई सधैँभरि साथ दिनेछ। त्यसैले गर्दाखेरि हामीले भोलिका लागि साच्नै पर्ने तीन कुरा मध्येमा फेरि एकपल्ट म यहाँलाई भन्छु, धन सम्पत्ति, त्यसै गरी सम्बन्ध र इज्जत। यी तीन चिजहरूलाई भोलिका लागि साँचेर राख्नुभयो भने तपाईँको जिन्दगीमा कहिले पनि दुःख आउँदैन, यो लेखेरै राख्नु हुँदा हुन्छ है त। त्यसैले गर्दाखेरि हामीलाई कुनै पनि हाम्रो आज पनि राम्रो होस् र भोलि त भइ नै हाल्छ, भोलिसम्मको लागि पनि हामीलाई सधैँभरि हाम्रो जिन्दगीमा सदाबहार खुसी, शान्ति, समृद्धि हुनका लागि यी तीन चिजलाई मनन गर्नुहुनका निम्ति अनुरोध गर्दै यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला र कहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी यस्तै यस्तै प्रेरणादायी भिडियो हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भोलि फेरि अर्को प्रेरणादायी सन्देशका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि यहाँले आफ्नो मनलाई खुसी बनाउँदै गर्नुहोला। आजलाई पनि छुटिन्छु। नमस्कार।